Hello everyone, welcome back to my channel. मेरो च्यानलमा सबैजनालाई स्वागत छ। र आज भन्ने चाहिँ बिहानै पापा छोराले यहाँ जाँगर चलाएर चाहिँ फुल रोप्ने कामहरू गरिरहेको छ। प्रायः जस्तो फुल रोप्ने काम चाहिँ म नै गर्छु। अनि यसपालि चाहिँ उसको पापालाई चाहिँ साह्रै सकसक लाग्यो अरे अगाडिको फुलहरू देखेर। अनि यहाँनिर चाहिँ यो अगाडिको फुलहरू चाहिँ यहाँनिर बगानबेलीहरू थियो, त्यो चाहिँ कटिङहरू गर्नुपर्ने र रिपोटिङ गर्नुपर्ने, मलहरू थप्नुपर्ने भइरहेको थियो। तर मैले नभएर चाहिँ यसपालि त्यति साह्रो यादै गरेको थिइनँ। अनि उसको पापालाई चाहिँ साह्रै सकसक लाग्यो, अगाडि नै फुलहरू यस्तो भयो भनेर चाहिँ उसले चाहिँ बिहानै आज चाहिँ फेरि स्कुल पनि जानुपर्ने थियो म र आदर्श चाहिँ। अनि नानीहरूको चाहिँ लागेको छैन, त्यही भएर चाहिँ हतार हतार त्यति टाइममा चाहिँ मैले यति काम कम्प्लिट गर्नुपर्छ भनेर चाहिँ पापा छोराले उता माथि छतमा लाँदै रिपोटिङ गर्दै थियो भनेदेखि चाहिँ म चाहिँ यहाँनिर खानापिना पकाउँदै थियो। अनि खानापिना चाहिँ आजकल चाहिँ म चाहिँ यहाँ इन्डक्सनमा पकाउने गरिरहेको छु, किनभने ग्यासको चाहिँ अहिले त्यति सर्टेज भइरहेछ, त्यही भएर चाहिँ इन्डक्सनमा पकाउने गरिरहेको छु। अनि मेरो यो बिहानको मर्निङ ड्रिङ्क, अनि यता चाहिँ मैले खानापिना अत्तालिँदै पकाउँदैछु। अनि अरू बेलाको भन्दा चाहिँ अहिले अलिकति ढिलो जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ त्यति साह्रो हतार त छैन। र पनि अब अनुज्ञा अहिले चाहिँ अनुज्ञाले चाहिँ प्रायः जस्तो काममा सबमा चाहिँ हेल्प गर्छ उसले चाहिँ, त्यही भएर चाहिँ अलिक सजिलो हुन्छ। नभए चाहिँ म र आदर्श मात्रै हुन्छ यस्तो बलको कामहरू गर्ने। अहिले चाहिँ अनुज्ञा अलिकति बढेर होला, यस्तो बलको कामहरू छ भने चाहिँ उसले गरिदिन्छ, त्यही भएर चाहिँ एकदमै अलिकति भने सजिलो हुन्छ। अनि यहाँनिर दुधको तर चाहिँ म यसरी राख्ने गर्दछु। बिहान बिहानैको काम हो यो चाहिँ, बिहानको एकपल्टको काम यसरी तर यसरी राख्ने गर्छु। यहाँनिर यसरी राखेर चाहिँ पछि घिउ बनाउँछु। अनि सबै गमलाहरू चाहिँ अनुज्ञाले यहाँ माथि थुपार्दै थियो भनेदेखि चाहिँ यहाँनिर आदर्शले चाहिँ यसलाई सबै मलहरू भर्ने काम, कटिङ गर्ने काम र रिपोटिङ गर्ने कामहरू गर्दै थियो। अनि यसको चाहिँ बुढो बोटहरू पनि भएर होला, यसलाई चाहिँ यसरी जराहरू काटेर फेरि कटिङ गरेर हाल्यो भने चाहिँ अब अप्रिल महिनातिर चाहिँ मजाले यसको नयाँ पौलाहरू आउँछ। त्यही भएर चाहिँ मजाले उसले चाहिँ बगानबेलीहरूको यहाँनिर राखेको, अगाडि राखेको बगानबेलीहरू चाहिँ सबै कटिङ गर्दै जराहरू पनि काट्दै मजाले यसरी रिपोटिङ गर्दैछ। म मेरो जेरेनियम भन्ने चाहिँ मैले जोगाएर यहाँ छतमा राखेको थिएँ र यसलाई नि मल भर्नुपर्ने यहाँनिर भइरहेछ। एक दिन भ्याएको बेलामा भर्छु। अनि यो चाहिँ नयाँ कलरमा निस्केको रहेछ मेरो। अनि मैले चाहिँ यो रबर प्लान्टको पत्ता मैले राखेको थिएँ। अनि यसलाई चाहिँ पानी फेर्दै फेर्दै राखेको थिएँ। यसपालि चाहिँ मैले अल्छी नगरिकन, पहिला पनि मैले राखेको थिएँ, तर राख्दा राख्दा पनि नआएर चाहिँ मैले फ्याँकिदिएको थिएँ। यसपालि चाहिँ निकै टाइमसम्म मैले राखेर चाहिँ यसरी जरा आएको छ, यसलाई पनि रोप्नुपर्ने छ। र म चाहिँ सबै सानाकसिनिक पारेर पनि अब सानाकसिनिक भन्दा नि मैले चाहिँ यता सानो किचनहरू सफा गर्ने काम गरेँ र अनुज्ञाले चाहिँ भाँडा माझिदिन्छ अहिले चाहिँ उसको स्कुल छुट्टीले कारणले गर्दाखेरि चाहिँ। त्यही भएर चाहिँ यहाँनिर म चाहिँ यहाँनिर जाँदैछु, स्कुल जाने टाइम भइसकेको छ। अनुज्ञालाई भाँडा थुपारिराखेर मैले चाहिँ यता ग्यासहरू पुछ्ने कामहरू, घर बढार्ने कामहरू गरेँ र उसले चाहिँ यहाँनिर मलाई भाँडा माझ्ने काम सघाउँदैछ। अहिले चाहिँ छुट्टी भएको कारणले गर्दा यति गरिदियो भने धेरै मेरो काममा हेल्प हुन्छ। र अनुज्ञाले चाहिँ अहिले चाहिँ अलिअलि कामहरू सघाउँदैछ मलाई। अरू बेला स्कुल लागेको बेलामा चाहिँ पटक्कै भ्याउँथेन।